सो हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज मेरो बर्थडे थियो नि त, अनि म चाहिँ कामबाट आएर मन्दिर जानु पर्यो भनेर 10 बजिसकेको थियो, मन्दिर जानु पर्यो भनेर रेडी हुँदै थिएँ साथीहरू। रेडी हुने क्रममा मैले यो लुगा किनेको अस्ति नै, तर घटाउनु पाएकै थिइनँ कि, अनि ठुलो भइरहेको थियो र पनि त्यत्तिकै मैले लाएर हिँडेँ। अब चोखो लुगा नयाँ लुगा लाऊँ न त भनेर अनि बर्थडेको दिनमा। अनि त्यहाँबाट हामी चाहिँ हिँड्यौँ। डेडी पनि मन्दिर जानुभएको रहेछ 10 बजीसम्म। अनि नानी पनि पछाडि हात लगाएर सारा सारा जाँदैछिन्। हामी चाहिँ म, डेडी, नानी भएर मन्दिर जाँदैछौँ रेडी भएर। अनि हाम्रो चाहिँ घर छेउमै मन्दिर छ नि त, अनि हामी चाहिँ मन्दिर पुग्यौँ। मन्दिर चाहिँ यही हो, रुद्रेश्वर शिव पञ्चायन मन्दिर। मन्दिरको बाहिर पुगेँ अनि यसो भिडियो गरेँ मैले चाहिँ। भित्र प्रवेश भएर भिडियो गर्दै मैले चाहिँ यहाँबाट भिडियो खिचिदिनु न भन्दै थिएँ एउटा आन्टीलाई त्यहाँ। अनि अलिअलि भिडियो अलिअलि खिचिदिनु भयो। अनि शिव भगवान्को पूजा गर्दैछु म, ढोग्दैछु। आज ठ्याक्कै सोमबार पनि परेको थियो, मेरो जन्मबार पनि सोमबारै थियो। अनि त्यही भएर मन्दिर 10 बजे भए पनि मन्दिर जान्छु भनेर गएर यसो शिवजीलाई दर्शन गरेँ है। मेरो छोरी चाहिँ वाउला टोकेर हात मुखमा लगाएर बसिराखेकी छिन्, साथमै बसिरहेको छिन्। यति चिप्लो थियो नि त त्यहाँ। अनि मलाई मेरो कुर्ता समाउँदै समाउँदै हिँडिरहेको थिइन् नानी चाहिँ। अनि भगवान्सँग प्रार्थना गर्दैछु मैले, सबैको कल्याण होस् भनेर माग्दैछु, सबै मेरो युट्युब फ्यामिलीको पनि कल्याण होस् भनेर। शिव भगवान्लाई दर्शन गर्नुहोस् सबैजनाले, देखाइँदै हुन्छ है। अनि त्यहाँबाट यो हाम्रो मन्दिर चाहिँ घर छेउको मन्दिर। अब आरती बाल्ने छु मैले। खै भिडियो के के गरिदिनु भएछ भएछ, यता र उता हल्लाएर के हो के हो, आफ्नो मन भने जस्तो चाहिँ नहुने के। अनि त्यहाँबाट आरती गरेँ मैले है, गर्दैछु। अनि त्यहाँबाट सकियो। अनि त्यहाँ के के भिडियो गरिदिनु, घरि ठाडो घरि तेर्सो भिडियो गरिदिनु भएछ। म चाहिँ पूजासुजा सकाएर बाहिर निस्केर अलिअलि नाच्दै हुन्थ्यो आन्टीहरू, अनि भिडियो गर्दै हुन्थ्यो, भजन गाउँदै हुनुहुन्थ्यो। अनि अलिअलि भिडियो गरेँ। धेरैजना त हुनुहुन्न थियो, 10-11 बजे कति हुनु, बिहानै मात्रै भिड हुने मन्दिर भनेको। छोरीलाई चाहिँ सँगसँगै लिएर लड्छिन् भनेर एकपटक त बल्ल्याङ्गै लडिहालिन्। अनि त्यहाँबाट गरिरहेको छु म। अनि गुरुले चाहिँ टिका लगाइदिनु भयो मलाई पहिला, अनि नानीलाई लगाइदिएको छु, भिडियो गर्न पाएँ मैले। अनि लाउँदैछिन् टिका गुरुको हातबाट। अनि मेरो छोरी चाहिँ गुरुले चक्लेट दिनुहुन्छ कि हुन्न भनेर पुरा स्याड भएर बसिराखेको छिन् क्या। त्यसको आश हुँदैन फेरि उसलाई गोजीबाट चक्लेट झिकेर दिएपछि मात्रै उसको हुन्छ। अनि हामी चाहिँ पूजासुजा सकाएर घर लाग्यौँ, डेडी नानी म नै घर हिँड्यौँ। अनि गयौँ साथीहरू आज। अनि अब के के गर्छु, घर गएर रोटी भिजाइ पिठो भिजाइराखेको छ, मम्मीले रेडी पारिराख्नु भएको छ, बनाउँदै हुँदैछ। अनि त्यहाँबाट रोटी बनाउन थालेँ। यो चाहिँ मैले बनाएको है, रोटी बनाउन थालेँ। अनि देख्न सक्नुहुन्छ रोटी कति मजाले फुल्याएको छ। ल साथीहरू, बर्थडेको लागि आज यति नै भयो। सोमबार पऱ्यो नि त, माछा मासु केही पनि खानु मिलेन। अनि त्यही भएर सेलरोटी अनि काँक्राको अचार बनाएँ मैले चाहिँ अलिअलि अलिअलि गरेर। अनि यस्तै हो, मेरो बर्थडे पनि सक्यो साथीहरू। सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु, मलाई आशीर्वाद दिनु, तपाईँहरूको आशीर्वाद लागोस् मलाई। देख्न सक्नुहुन्छ रोटी चाहिँ फुलेर फुलेर अनि रहर लाग्यो अनि भिडियो गरिहालेँ कि। मेरो छोरीको हरकत देख्न सक्नुहुन्छ साथीहरू, साथतिर खोजेँ भरे त लुकिराखेकी रहेछन् आएर। हेर्नु न यहाँ घरि सिरकभित्र पस्छिन्, घरि ब्ल्याङ्केटभित्र पस्छिन्, घरि खाटामुनि पस्छिन्, त्यो घरि सोफामुनि पस्छिन्, सोफामुनि पसेर मोबाइल हेरिराखेको यहाँ हेर्नु न। कसको साथीहरूको चकचक यस्तो छ। मेरो छोरीको त उग्र हुन्छ, चकचक यस्तै हुन्छ। यो म सोफाभित्र पसेर मोबाइल हेरेर संसार चारतिर खोज्छौँ तर भेट्टाउन सकिँदैन। भरे कि सोफामा, कि त ढोकाको चेपमा, कि त सिरकभित्र, त्यस्तो त्यस्तोमा भेटाइन्छ। ल साथीहरू, आजलाई यति नै। Bye bye everyone, next day next भिडियोको साथ म उपस्थित हुने नै छु भन्दै आजलाई बाई बाई। अनि सबैजनाले ह्याप्पी बर्थडे टु you भनिदिनु होला, मलाई आशीर्वाद दिनु। Bye bye everyone.